हेलो, नमस्ते, नमस्कार साथी, तपाईँलाई स्वागत छ हाम्रो चाहिँ नेपाल टिप्स पाठशाला। आज हामी कुरा गर्न चाहिँ एमबिबिएस, बिडिएस, फार्मेसी, बिपिएच सबैको चाहिँ सिट बढेको छ, कुन विषयमा कति सिट बढेको छ त्यसको बारेमा कुरा गर्नेछु। ल स्टार्ट गरौँ भिडियो। एमबिबिएसमा गत वर्ष 2140 थियो, अहिले चाहिँ 495 सिट थप भयो। अनि थप भएपछि चाहिँ 2635 चाहिँ सिट रहेको छ। अनि बिडिएसमा चाहिँ 575 थियो, अहिले चाहिँ 50वटा सिट चाहिँ थप भयो, त 625वटा सिट छ। अनि बिएससी नर्सिङमा चाहिँ 1990 थियो गत वर्ष, त अहिले चाहिँ 440 सिट चाहिँ थप भएको छ, अहिले चाहिँ 2430 सिट रहेको छ। अनि बिएनएसमा चाहिँ 940 थियो, अहिले चाहिँ 122 सिट थप भयो, अहिले चाहिँ 1062 हो। अनि त्यसपछि बी बाम्समा चाहिँ 100 सिट थियो, अहिले चाहिँ माइनस घटाइएको छ 35वटा, त 65वटा सिट रहेको छ। अनि बिपिएचमा 650 थियो, अहिले चाहिँ 62वटा सिट थप गरेर 712वटा सिट छ। अनि बिपिटीमा 150 थियो, अहिले यसमा चाहिँ सिट थप गरिएको छैन, 150को 150वटा छ। अनि बिएनएसमा चाहिँ 100वटा सिट थियो, 10वटा सिट थपेको चाहिँ 110वटा सिट भयो। त्यसपछि बिएसएलपीमा 16वटा सिट थियो, अहिले 0वटा सिट थपिएको, 16वटा सिट 16वटा नै। बिएससी रेडियोथेरापीमा 0वटा, यसपालि चाहिँ 5वटा सिट थपिएको छ अनि 5 भयो। त्यसपछि बिएससी एमएलटीमा 351 सिट दियो, त्यसमा 36वटा सिट थप्यो, अहिले चाहिँ 387वटा सिट भयो। त्यसपछि बिएससी एमआइटीमा 94वटा सिट दियो, अहिले चाहिँ 14वटा सिट थप्यो, 104वटा सिट भयो। अनि बी फार्मेसीमा बी फार्मा 695वटा सिट दियो, अहिले चाहिँ सिट थप गरिएको छ 40वटा, 800 चाहिँ 35वटा सिट छ। त्यसपछि बी टेकमा 3वटा सिट चाहिँ जसमा सिट थपिएको छैन, 3वटाको 3वटा नै। त्यसपछि बी अप्टिमेट्रीमा 90वटा थियो, अनि 10वटा अहिले थपिएको छ, जम्मा 100वटा अहिले सिट छ। त्यसपछि बिएससी मिडोग्राफीमा 20वटा सिट थियो, अनि अहिले चाहिँ 10वटा सिट थपिएको हुन्छ, अब चाहिँ 30वटा सिट भयो। यसरी नै सिटहरू थपिएको छ। यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। केही कुरा छुटेको खण्डमा केही कुरा सोध्नु छ भने कमेन्टमा लेखिदिनु होला। हस्, thank you and best of luck for CEE exam.